आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एक हप्तादेखि युवाहरू, स्वतन्त्र युवाहरू कसैको नेतृत्व, कसैको आह्वान, कसैको अपिल बिना नै सडकमा उत्रिएका छन् र सरकारको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाइरहेका छन् र सरकारलाई सच्चिनका लागि उनीहरूले सचेत गराइरहेका छन्। र ती युवाहरू कोबाट निर्देशित छ, कसको नेतृत्वमा सडकमा आइरहेको छ, यो प्रश्नको जवाफ अहिलेसम्म पनि कसैले भेटाएको छैन। र यो प्रश्नको जवाफ आज हामी यो विशेष सन्दर्भमा खोज्ने प्रयत्न गर्दैछौँ। विशेष गरी सामाजिक सञ्जालमा enough is enough Facebook group र पेज मार्फत युवाहरू गोलबन्द भएर सडकमा उत्रिएका छन् र ती सडकमा उत्रिएका अनुहारहरू कुनै पनि चिर परिचित अनुहारहरू होइनन् र परिचित अनुहार नहुँदै गर्दाखेरि पनि युवाहरू यसरी गोलबन्द भएर सरकार विरुद्ध यत्रो धावा बोल्न सक्ने परिस्थिति कसरी सिर्जना भयो, यसको छोटो मोटो जवाफ हामी सबैलाई थाहा छ नै, किनकि सरकारको कार्यशैली सन्तोषजनक छैन। यद्यपि यसको जवाफ खोज्नेछौँ कि युवाहरू कसको नेतृत्वमा कसरी सडकमा आइरहेका छन्। यसको लागि आज हामीसँग अतिथि हुनुहुन्छ, विशेष गरी इनफ is enough यो ग्रुपमा आबद्ध रहेका सदस्य मध्येका एकजना व्यक्ति जो सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आइरहनु भएको छ, उहाँ असिन श्रेष्ठ हुनुहुन्छ र लामो समयदेखि सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ असिन श्रेष्ठ। र सँगसँगै अनेरा सुब्यूका संयोजक ऐन महर पनि हामीसँग हुनुहुन्छ। उहाँ बाटोमा आउँदै रहनु भएको कारण हामी केही बेरमा उहाँलाई स्वागत गर्छौँ। अहिले यो कार्यक्रममा असिन श्रेष्ठलाई स्वागत गरौँ। असिनजी, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँहरू करिब एक हप्तादेखि सडकमा हुनुहुन्छ र अघि मैले पृष्ठभूमिमा भने जस्तो कसैको नेतृत्व पनि देखिन्न, सर युवाहरू कहाँ कहाँबाट गोलबन्द हुन्छन् र नक्साल बालुवाटार क्षेत्रलाई नै टार्गेट गरेर तपाईँहरूले नारा जुलुस प्ले कार्डहरू पनि देखिएको छ।
हजुर। हजुर।
कसरी यो म्यानेज भइरहेको छ, कसको नेतृत्वमा, कसको निर्देशनमा भइरहेको छ यो?
सबैभन्दा पहिला त तपाईँलाई भन्नुभयो जस्तो त्यो ग्रुपको वान अफ the member चाहिँ हो म, होइन? सबैजनाको प्रश्न के भन्दा कसले सुरुवात गर्यो त, यो ग्रुप कसले सुरुवात गर्यो? त्यो प्रश्नको जहाँसम्म लाग्छ जवाफ भन्दा पनि जरुरी के छ भन्दा किन सुरुवात गर्यो त? दुनियाँले भन्नुभयो जस्तो हामी सबैलाई थाहा छ यो किन सुरुवात भयो, होइन? र एकदम बुझ्नुपर्ने कुरा कसरी भेला भयो त? भेला त हेर्नुहोस् कस्तो हुँदो रहेछ भने हस्तेमा होस्ते गर्ने साथी चाहिँदो रहेछ कि। यहाँनिर सबैमा झन्डै 80 दिनको लकडाउनमा सबैजना छेद विच्छेद भइसकेको थियो एक प्रकारले। अब यो बिचमा तपाईँलाई लागिरहेको होला जस्तो मलाई लागिरहेको छ, हामी सबैलाई लागिरहेको कुरा थियो। यही बिचमा मलाई पनि एउटा ग्रुप, यो ग्रुपको लागि इन्भिटेसन आयो, मैले त्यो ग्रुपलाई एडमिट गरेँ, के अरे एडमिट मतलब मैले पनि एक्सेप्ट गरेँ। त्यो ग्रुपको वान अफ the member, ग्रुपको मेम्बर इन the sense के भइरहेछ भने यो ग्रुप सञ्चालन गर्ने को त भन्ने कुरामा फर्स्ट अफ अल धेरैजना आजको दिनमा प्रविधिको बारेमा धेरैलाई ज्ञान नभएको हुनसक्छ, होइन? ग्रुप भनेको के हो त? फेसबुकमा एउटा ग्रुप भन्ने बित्तिकै जस्तो तपाईँ म मिलेर पनि एउटा ग्रुप खोल्न सक्छौँ हामी, त्यसमा तपाईँको साथीभाइलाई एड गर्छौँ, म मेरो साथीभाइलाई एड गर्छौँ, चित्त बुझ्यो भने उहाँले एक्सेप्ट गर्नुहुन्छ। यसरी नै एक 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 गरेर यो ग्रुप फैलिँदै गएको हो। अब सुरुवात कसले गर्यो त्यो सबैको प्रश्न चिन्ह त मलाई पनि थाहा छैन। म भन्छु नेपालीले गर्यो, फेरि एकपल्ट भन्छु नेपालीले गर्यो, थाहा छैन नेपालीले गर्यो।
ए, तपाईँलाई थाहा छैन यो ग्रुप कसले सुरु गर्यो? तपाईँ ढाँट्दै हुनुहुन्छ।
किन ढाँट्नु नेपालीले किन भन्दा यहाँ सुन्नु न विक्रमजी, तपाईँको सबभन्दा पहिला कसले भन्दा नि किन गर्यो भन्ने प्रश्न कतिको जरुरी छ पहिला भन्नुहोस् त।
किन गरियो भनेको त जवाब देखियो, प्ले कार्डमा पनि देखिएको छ, हामीले न्युज कभर पनि गऱ्यौँ, तपाईँहरूले भनिरहनु भएको छ, तर कसले गर्यो भन्ने प्रश्नको जवाब त भेटिएन। जवाब नभेटेपछि खोज्नु त स्वाभाविक हो नि।
स्वाभाविक हो।
कसले चाहिँ सुरुवात गर्यो त?
अब त्यो त खोज्दै जानुपर्छ, किनभने यत्रो प्रविधिको विज्ञहरू हुनुहुन्छ यहाँनिर, खोज्नुभयो भने त पक्कै भेट्नुहुन्छ। हेर्नुहोस्, मैले ग्रुप जोइन गर्दाखेरि पनि अराउन्ड 1000जना जति मेम्बर जोइन भइसकेका थिए, होइन? त्यो ग्रुप जोइन गरेँ, मलाई पनि चित्त बुझ्यो त्यहाँको कुराहरू। इनफ्याक्ट भन्नुपर्दा जब त्यो ग्रुप जोइन गरेँ,
र यसलाई कसले सुरु गर्यो भन्ने बित्तिकै डराउनु पर्ने आवश्यकता छ र यो खोल्न पाउँछ, सामाजिक सञ्जाल हो, स्वतन्त्र रूपमा प्रयोग गर्न पाइहाल्छ, यसले कुनै सामाजिक अपराधको काम पनि गरेको होइन, मैले गरेको हो भनेर कसैले भनिदिँदाखेरि त के फरक पर्छ र यसले?
हेर्नुहोस् है, अब मेरो आफ्नो पूर्व अनुभव केही कुराहरूमा, जस्तो गएको वर्ष गुथीको आन्दोलन भयो, होइन?
यसले के हो?
त्यसमा पनि वान अफ the member भएर म लागेको थिएँ, होइन? गुथीको आन्दोलन पनि स्वतस्फूर्त रूपमा सबैजना मिल्यो आफ्नो पहिचानको लागि भनेर सबैजना लागे, होइन? तर अन्तिम अवस्थामा आएर के भयो भने विभिन्न त्यहाँनिर समिति बन्यो, त्यो समितिमा चाहिँ विभिन्न पार्टीहरू त्यसमा चाहिँ आबद्ध थिए, होइन? सिधा रूपमा नेपाली भएर आबद्ध थिए, तर काम गर्दै जाँदा के भने विभिन्न पार्टीले आफ्नो स्वार्थ मोहहरू देखाउँदै गयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि काइन्ड अफ भन्नुपर्दा त्यसलाई चाहिँ एडल्ट्रेट गर्नु खोज्यो कि त्यसलाई चाहिँ सिधा रूपमा भन्नुपर्दाखेरि त्यो त कुनै तरिका होइन नि, किनभने विचार सबैको त्यहाँनिर हाम्रो पहिचानको गुथीको कुरा थियो भनेपछि त्यहाँ कुनै पार्टीको आफ्नो स्वार्थको कुरै थिएन, तर सिधा रूपमा भन्नुपर्दा त्यसलाई त्यो किसिमको पल्युट गर्नु खोज्यो, होइन? अब मलाई कता कता लाग्छ आज जसले सुरुवात गर्नुभएको उहाँहरूलाई पनि त्यो डर होला कि, होइन? भोलि कसैको भनौँ न ऊमा प्रभावमा परेर, दबावमा परेर, जुन अहिले थाहा छ केही नामहरू बाहिर पनि निस्किसकेको अवस्थामा प्रभाव दबावहरू आइरहेछ भन्ने कुराहरू त देखिरहेछौँ हामीहरूले, होइन? किनभने मैले भन्छु नि कसले सुरुवात गर्यो त्यो ग्रुप हो, होइन? सुरुवात जसले पनि गरे हुनसक्छ। अब जहाँसम्म कुरा तपाईँले यत्रो भिड कसरी आयो भन्नुहुन्छ नि, हेर्नुहोस् यो सूचना प्रविधिको युग हो, होइन? त्यत्रो वर्ष अङ्ग्रेजले शासन गरेको इन्डिया नेपालमा शासन गरेको बेलामा विभिन्न त्यतिखेर पनि विभिन्न भनौँ न रिभोल्युसनहरू भयो। त्यो रिभोल्युसन हुँदाखेरि एकजनासँग अर्कोसँग कुरा पुऱ्याउन समय लाग्थ्यो होइन, जसले गर्दाखेरि इन्डियालाई त्यति समय लाग्यो, नेपाललाई त्यति समय लाग्यो। किनभने आक्रोश त्यतिखेर पनि थियो सबैजनामा, तर एकीकृत हुनको लागि त
होइन, सरकारले गरेको काम कारबाही पहिलादेखि नै एउटा आलोचना त हुने गर्छ, कतिपय सरकारले राम्रो काम पनि गरेको छ, नराम्रो मात्रै गरेको छ भने छैन होइन।
गरेको छ एकदम होइन।
तर अहिले के यो सडकमा आउने बेला हो? लकडाउनको समय छ, लकडाउन उल्लङ्घन गरेर त्यत्र हजारौँ युवाहरू सामाजिक दूरी कायम भन्ने कुरा त्यहाँ त एउटा चराको नाम जस्तो भएको छ, अनि यो चाहिँ लापरवाही भएन?
लापरवाही हेर्नुहोस् है, सबभन्दा पहिला सुरुवात भएको बालुवाटारबाट होइन, किन भन्दा बालुवाटारबाट भनिहालेँ नि, यो कुनै एउटा कार्यक्रम अर्को कार्यक्रमसँग हो, एकअर्कासँग रोल मोडल त बनेको छ, तर त्यसको कुनै एक किसिमको लिङ्क छैन। अहिले भइरहेको छ मानौँ न, जस्तो आज भएको इलामका यी कार्यक्रमहरूमा एकअर्का कसैलाई पनि चिन्दैन, एकअर्काले हामी तपाईँले अघि भन्नुहोस् एकअर्काले कसैलाई पनि चिन्दैन, तर कसरी सङ्गठित भयो त? विचार मिलेर हो नि त। हो, तपाईँले भन्नुभएको जस्तो बालुवाटारमा गर्दाखेरि पहिलोपटक हेर्नुहोस् त्यो पेजमा लेखिएको छ कोड अफ कन्डक्ट्सहरू के कसरी मेन्टेन गर्ने भन्ने कुराहरू होइन। त्यहाँनिर आएका जमातहरू हेर्नुहोस्, त्यहाँ पहिलो दिनको तपाईँहरूसँग साथ फुटेज छैन भने अनलाइन तपाईँले हेर्न सक्नुहुन्छ होइन, त्यहाँ हेर्नुहोस् तपाईँले, हो
मसँग छ फुटेज पर्याप्त छ र पहिलो दिनको एकदम व्यवस्थित देखिएको छ, त्यसमा मैले प्रश्न गरिनँ। तर दोस्रो दिन हेर्नुहोस् त हजारौँ युवाहरू जो गोलबन्द भए, पहिलो दिनको भन्दा दोस्रो दिनको आकार त धेरै ठुलो थियो होइन, तर त्यसमा त कसैले नेतृत्व गरेको थिएन, त्यस कारणले गर्दाखेरि त्यो त लापरवाही भयो होइन, मनपरी देखियो नि त त्यहाँ त।
धेरै ठुलो थियो हो हो, त्यो म पनि स्वीकार्छु। त्यहाँनिर किन भन्दा आएका युवाहरू एक तरिकाले जब सम्बन्धित भएर त्यो समन्वित भएर उनीहरू बस्न खोजियो, बस्न किन दिएन त? त्यो त बसेको थिएन नि त, बसेको थिएन नि त। जस्तो तपाईँले हेर्नुहोस्, त्यो तपाईँले जुन पछिल्लो दोस्रो कार्यक्रम भने त्यहाँ पनि त मान्छेहरू आफ्नो तरिका लामबद्ध रूपमा त बसेका थिए नि त होइन। त्यो लामबद्ध बस्न दिए बसिरहेका मान्छेहरूमाथि किन त दबाब डालियो होइन?
पानीको फोहोरा प्रयोग भयो होइन,
होइन, किन भयो त? त्यसपछि त पक्कै पनि तितर बितर गरिया हो नि त होइन। हामी फेरि एकपटक भन्छु, सरकार विरुद्ध यो आन्दोलनै होइन कि, किन मान्छेले चाहिँ यसलाई मिसइन्टरप्रेट गरिरहेछ?
के विरुद्धको आन्दोलन हो
यो जुन सरकारको कार्यनीतिप्रतिको आन्दोलन हो, सरकार विरुद्ध होइन, होइन होइन, हामीलाई केही छैन, होइन होइन, के पनि छैन।
भनेको? सरकार फेरबदल गरौँ, केपी ओली राजीनामा देऊ भन्ने तपाईँहरूको मुद्दा होइन
किन चेन्ज हेर्नुहोस् है, हामी we are not asking for to change the government के, we are asking the government to change the style it's working के, जुन तरिका त मिलिरहेको छैन नि, हामी सबैले बुझेकै कुरा हो नि। हेर्नुहोस्, आज अघोषित रूपमा लकडाउन खोल्यो खोलेन मलाई थाहा छैन, हिजोसम्मको लकडाउन घोषणा गरेको थियो मान्छेमा कुन चाहिँ अगाडिको दिनमा होइन, म त्योभन्दा पनि पहिला 1 गतेदेखि 80 दिनसम्मको जुन लकडाउनको अवधि छ त्यो लकडाउन भयो के त होइन।
हो, तर तपाईँहरूले उल्लङ्घन गर्नुभयो हो।
त्यो र आजको दिनमा हेर्नु भने त धेरै कुरा हुन सक्थ्यो, धेरै कुरा नगरेको म भन्दिनँ, धेरै कुरा गरेका पनि छैन, तर जुन तरिका आवश्यक थियो नि त, अहिले त जुन तरिकाको एउटा स्पिड फोर्स चाहिरहेछ देशमा त चाहिरहेको त्यो स्पिड फोर्स हो नि त, खै त त्यो स्पिड फोर्स अझ पनि त्यही तरिकाले काँचुली फेर्ने तरिकाले काम गरेर त केही पनि हुनेवाला छैन। मान्छु तपाईँले भनेको लकडाउनको उल्लङ्घन भयो, किन उल्लङ्घन भयो, त्यहाँनिर सामाजिक दूरी मेन्टेन गरेन यो त्यो भन्ने कुरा होइन। मान्छे हेर्नुहोस् आज कुन समय कुन तरिकाले आजित भइसक्यो भने हामी एकचोटि विचार गरौँ त, मान्छेहरू त आजित भइसकेको अवस्था त हो नि, मान्न सक्छौँ नि त त्यो कुराहरू होइन। आज देशमा यत्रो लकडाउन भइरहेको अवस्थामा सिधा रूपमा गभर्मेन्टले दियो ट्रान्सपोर्टेसनहरूको के अरे यो ल खोल्ने होइन, नीति कुनै पनि निर्देशनहरू क्लियरली आउँदैन। हिजोसम्म पनि जोड बिजोडको कुरा हिजो साँझ बल्ल आएर खोलियो, अस्तिसम्म मान्छेहरू कन्फ्युज थिए होइन, एउटा के अरे यो बाइकमा एकजना मात्र बस्ने भनेर, हिजो राति फेरि के भन्यो जोड बिजोड चल्ने भनेर, हरेक कुरामा क्ल्यारिटी खै, जनता क्लियर हुनु पर्दैन होइन, तरिका त मिलाउनु पऱ्यो नि। मैले भन्नु खोजेको सरकारमा त के छ र हेर्नुहोस्, जो आए पनि एक प्रकारले भन्नुपर्दा जुन जोगे पनि काने चिरका कम्प्लेनिङ हुन्छ, फेरि नानीदेखि लागेको भने हरेक कुरामा नेपालीले खालि गाली मात्र गर्छ, त्यो होइन। तपाईँले भन्नुहोस् हामी सराहना पनि गर्छौँ, राम्रो कुरालाई हामी एप्रिसिएट पनि गर्छौँ।
तपाईँहरूको नारा मध्येकै एउटा नारा थियो 10 अर्ब रुपियाँ खै यसको हिसाब देऊ भनेर तपाईँहरूले भन्नुभएको थियो, सरकारले हिसाब त देखायो होइन, सन्तुष्ट हुनुहुन्छ?
देखायो, तपाईँलाई सोध्छु
होइन, मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ जवाब दिने ठाउँमा हुनुहुन्छ।
अनि तपाईँले सिधा रूपमा त कुनै पनि कुरालाई कुनै तहमा विश्लेषण गर्दाखेरिमा त विश्लेषण त तपाईँहरूले पनि गर्नुहोस्, किन संसारको पनि त एउटा जिम्मेवारी त विश्लेषण गर्नु हो नि त होइन।
म
राज्यको कार्यनीतिप्रति त
पहिला सरकारले भनेको थियो 9 अर्ब 85 करोड रुपियाँ खर्च भयो भनेर भनेको थियो, तपाईँहरूले नारा लगाइसकेपछि सरकारले खर्च घटायो र 8 अर्ब हाम्रो खर्च हो भनेर भन्यो।
भनेको थियो। पहिलो त एउटा गलत के बुझायो भने हाम्रो प्रश्न कम खर्च गर भन्ने थिएन कि, एकदम गलत बुझायो। 10 अर्ब सायद नपुगेको हुनसक्ला, बढाउ त्यो खर्चलाई अझ, त्यो पनि त हुनसक्छ।
खर्च कहाँ गर्यो शीर्षक देखाऊ भने थिएँ।
10 अर्ब खै किन प्रश्न गर्न नपाइने र? मैले मेरो मेहनतले तिरेको करबाट यदि मेरो देश सञ्चालन हुन्छ भने मेरो हरेक पाइको हिसाबमा त मसित पनि त सूचना ऐनले त त्यो किसिम त दिएको छ त, राइट्स त दिएको छ होइन। सामान्यतया म यहाँ उपस्थित हुँदाखेरि कुनै पनि त्यो भाषा अथवा त्यो प्रयोग गर्नुभन्दा पनि एउटा अर्डिनरी मान्छेले त सोध्ने राइट्स त छ नि, नपुगे हुन सक्ला, चाह्यो भने आवश्यक थपन, तर किन पारदर्शिता त हुनु पऱ्यो नि, आवश्यक छैन। हेर्नु सुरुवाती दिनदेखि चाहे त्यो बाहिरबाट चाइनाबाट ल्याउने इम्पोर्टको कुराहरू जति पनि मेडिकल इक्विपमेन्ट्सहरू ल्यायो त्यसमा विवाद, हरेक ठाउँमा विवादै विवाद छ होइन। म एउटा अर्डिनरी मान्छे भएर म बुझ्दिनँ, मलाई थाहा छैन त्यहाँ के हो कसो हो, राज्यको प्रोक्योरमेन्टको प्रोसेस के हो, मलाई त्यो थाहा छैन। तर अर्डिनरी मान्छे भएर देख्न त सक्छु कि त्यहाँ घोटाला भएको छ है भन्ने कुराहरूमा। त्यो देख्दा देख्दा पनि 81 आएर आउँछ, यति खर्च भयो भन्न आउँछ होइन। अब यो तरिकाले त भयो भने त अब 10 अर्ब भन्ला, भोलि 100 अर्ब भन्ला होइन, एकपछि अर्को चुप लाएर बस्छ भने अहिलेको क्रुसियल टाइममा हिजो भर्खर अर्थमन्त्रीले के भन्नुभयो,
तपाईँहरूलाई के चाहियो? खर्चको हरेक कहाँ कहाँ कति कति खर्च भयो यसको सबै तपाईँहरूलाई लिस्ट चाहियो?
त्यस्तो विवरण भन्न होइन कि हामीलाई खास भन्नु हेर्नुहोस्, कुनै पनि कुरा उद्देश्य हो कि हामी उद्देश्यमा विश्वास गर्छौँ होइन, मतलब त्यसको भिजन हो, त्यसको डिटेलिङ प्रोसेस के हो कस्तो भन्ने कुरामा होइन। त्यो सम्पूर्ण कुरा इभन मिडियाले आजको दिनमा खुलेर बोल्न पाइरहेको छैन नि त। 10 अर्ब सरकारले यो ठाउँमा गरे गर्व छ है भन्ने ठाउँमा छैन, मिडियाले खेरो खनिरहेको छ, हरेक ठाउँबाट खेरो खनिरहेको छ त। किन खेरो खनियो? सबैलाई चित्त बुझ्दो उत्तर त जाने, सबैलाई चित्त बुझाउनु पनि सकिन्न, तर एउटा त हुन्छ नि, विश्वास त हुन्छ नि, त्यो विश्वास त मिलेको छैन नि त।
तपाईँहरूले सोधेको प्रश्नमध्ये एउटा प्रश्नको जवाफ त सरकारले दियो, अब त्यो कति चित्त बुझ्दो छ छैन त्यो अर्को चरणको छलफल बहस होला।
दियो।
तर तपाईँहरूले सोधेको अर्को PCR परीक्षण दरलाई बढाऊ, बृहत गर भनेर तपाईँहरूले भन्नुभएको थियो। अब त्यो त सरकारले त्यति अगाडि बढाए जस्तो देखिँदैन अथवा सरकारको आफ्नो क्षमताअनुसार गर्यो होला। यद्यपि तपाईँहरूले गरेको आन्दोलनको जुन एजेन्डाहरू उठाउनु भएको थियो ती सबै एजेन्डाहरूलाई सम्बोधन भएको छैन। यद्यपि आज सोमबारको दिनमा चाहिँ तपाईँहरू सडकमा खासै देखिनु भएन र हिजो पनि देखिएको थिएन। के यो आन्दोलन सिद्धिएको?
यस्तो हो क्या, यो आन्दोलन भन जुन तरिकाको जुन पौराणिक कालको होइन त्यो आन्दोलन होइन यो। सिधामा आन्दोलन शब्द पनि अझ गलत हो, हामी खबरदारी गर्दैछौँ, आन्दोलन होइन। किन त अब एक प्रकारले जुन एउटा लेभल लागेको छ आन्दोलन आन्दोलन, जुन तरिकाको युवाहरू हिजोको दिनमा गएर जिन्दाबाद मुर्दाबाद लाउँछौँ, हामीलाई त्यो थाहा छैन। इभन तपाईँ एउटा व्यक्तिगत, म एउटा व्यक्ति भएर मेरो आफ्नो एउटा समस्या हुनसक्छ, सरकारप्रतिको एउटा आक्रोश हुनसक्छ, म त्यो लिएर आउँछु होइन। त्यसैले तपाईँले नारा रूपमा गन्दै जानुहुन्छ भने विक्रमजी यति दुःख लाग्छ कि होइन, जस्तो कति विषय छन् कि केमा मात्र आवाज उठाउँ भन्नुहोस् त होइन। के अरे क्वारेन्टाइनको विषय उठायो होइन, जस्तो तपाईँले पिसिआरको कुरामा पिसिआरमा कनेक्ट गर्छु, हिजो भर्खर ढाडिङको समाचार त तपाईँहरूबाट प्रेषित भएको छ, के भनेको छ समाचारमा तपाईँ आफै भन्नुहोस् त।
हो,
PCR test गरेको होइन, क्वारेन्टाइनमा बसेको होइन, के भयो त? पछि रिपोर्ट आउँदाखेरि आरडिटी टेस्ट गरेर घर पठाइयो, तर पछि पिसिआरमा त पोजिटिभ देखाइयो, डर कहाँ छ? विश्वास गर्ने कि नगर्ने?
आरडिटीको त विश्वासै भएन।
100% त्यस्तो पनि होइन। कस्तो भन्दाखेरि हेर्नुहोस्, म एउटा त्यो सोसियल विज्ञानमा म त त्यो साइन्सको पार्टमा म त्यति पोख्त मान्छे होइन, तर मलाई यति कुरा के थाहा छ भन्दाखेरि एउटा त्यो भाइरसको एउटा प्रोसेस हुन्छ, एन्टिबडीलाई टेस्ट गर्ने हो होइन, आरडिटीले भनेको त्यो रोगसँग लड्न सक्ने क्षमतालाई टेस्ट गर्ने हो, भाइरसलाई टेस्ट गर्ने होइन होइन। त्यति त बुझेको कुरामा धेरै भनौँ डब्लुएचओले मान्यता नदिएको अवस्थामा अब त्यसमा सङ्ख्यात्मक हिसाबमा यो यति भयो यति भयो यति भयो भनेर के खालि के भने हत्केलाले सूर्य छेक्ने प्रयास जस्तो त भयो नि त। थाहा त पाउनु पऱ्यो नि यार, सङ्क्रमण कति भएको छ हेर्नुहोस् त, तपाईँको सङ्ख्याको रूपमा हेर्नुहोस् होइन, त्यस कति भएको छ। त्यस त पछिल्लो समयमा तपाईँ ग्राफ हेर्नुहोस्, डे 1देखि डे 80सम्मको ग्राफ हेर्नु कति कति टेस्ट भएको छ भनेर।
होइन, PCR बढाऊ, कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो, असुरक्षित भयौँ भनेर भन्ने त्यो नारा, त्यो माग अथवा त्यो असन्तुष्टि ठिकै छ कि, अनि त्यसलाई नै चुनौती दिने गरेर हजारौँ युवाहरू सडकमा चाहिँ प्ले कार्ड लिएर आउने भने त फेरि यो आफ्नो खुट्टामा आफैले बन्चौर हाने जस्तो भएन र भने।
त्यो त भयो नि, नभएको त मैले कहाँ भनेको छु र, मर्दा त क्या नै गर्दा, अवस्थाले हो नि त होइन। यहाँ सुन्नुहोस्, कोरोनासँग मान्छे डराएका होइनन् क्या, सबभन्दा पहिला कुरा बुझौँ, कोरोनासँग न।
ठिक छ असिनजी, यो विषय फेरि म जोड्छु, एकैछिन ब्रेक लिउँ। दर्शकवृन्द, छोटो ब्रेक लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुन्छौँ।
Hurry up! Everest Link Travel and Tours happily presents the lowest tour cost for Bangkok, Korea and Europe. For more details, log in to www.everestlinknepal.com. Phone number 014491986 and 9851111759. Everest Link Travel and Tours, Chuchepati, Chabahil, KL Tower, 5th floor, Kathmandu. Online food delivery service. If you cannot come to Hive Lounge, Hive will come to your doorsteps. Foods available: pizza, French fry, chicken chili, sandwich, buffalo chicken wings, Mustang aloo, momo, chow mein, all in reasonable price. Free delivery area, Chabahil, Boudha, Maharajganj, Gaushala and Putali Sadak. Phone number 014488717 and 9806648530. Opening time from 9 a.m. to 6 p.m. Yoho TV HD सँग अझै नजिक हुनका लागि योहो टिभी एप एन्ड्रोइडमा पनि उपलब्ध छ। Do download Yoho TV app for all the latest news, entertainment, interviews, music and varieties of shows.
तपाईहरू पनि आफ्नो ठाउँबाट एक्सक्लुजिभ भिडियो पठाउन चाहनुहुन्छ भने just click iReporter and send us the exclusive videos र बेस्ट भिडियोलाई हामी टेलिभिजन मार्फत प्रसारण गर्नेछौँ। योहो टिभी एपबाट तपाईको फेभरेट सो सजिलैसँग हेर्न पाउनुहुनेछ। Yoho TV HD, stay connected.
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। म फेरि विषयलाई जोड्छु। असिनजी, अघि मैले सोधेको प्रश्नको अब पुरा जवाफ खोज्छु कि तपाईँहरूको आन्दोलन अब के यो आन्दोलन, यहाँले अघि आन्दोलन नभनौँ, यो खबरदारी मात्रै भनौँ, तर खबरदारी भने पनि त्यो एउटा शब्द परिभाषा मात्रै हो। अब यो खबरदारी भने पनि आन्दोलन भने पनि अब सिद्धिएको, आज त तपाईँहरू सडकमा कहीँ पनि देख्नु भएन।
त्यो मैले अघि पनि भने, सुरु मैले गरेको पनि होइन, होइन, मेरो साथ हो यसमा, होइन। अब साथ को कसले कसरी कसरी दिँदै जान्छ भोलिको दिनमा अझ थाहा हुन्छ, किनभने यसलाई जुन तरिकाले र संयोजित ढङ्गले होइन यहाँ कार्यक्रम गर्ने त्यहाँ कार्यक्रम भन्ने त केही योजना छैन। हेर्नुहोस्,
होइन, तपाईँ लगायत अरू थुप्रै अनुहारहरू त्यहाँ देखिएको छ, हामीले गरेका हौँ भनेर तपाईँहरू किन गर्वका साथ भन्न सक्नुहुन्न? डराइरहनु भएको जस्तो देखियो।
होइन होइन, तपाईँलाई लाग्ने हो भने त खोजेर हेर्नुहोस्। मैले भने सूचना प्रविधिको संसार छ, त्यहाँ खोज्न सकिन्छ कसले गरेको के गरेको भन्ने कुरा। म एउटा व्यक्ति भएर त्यसमा समावेश भएको मान्छे हो।
तर युवाहरू त डराए जस्तो देखियो नि, त्यो इनफ is enough भन्ने जुन फेसबुक ग्रुप थियो त्यो त डिएक्टिभ गरिएको छ अहिले, लगभग डिएक्टिभ देखेको थिएँ मैले,
डिएक्टिभ गरेको छैन, छैन छैन छैन, डिएक्टिभ छैन।
त्यो एक्टिभ छ।
तपाईँको त्यो एक्टिभै छ, त्यो चलि नै रहेको छ। इभन डाइरेक्टली तपाईँले भन्नुभएको जस्तो अब त्यहाँनिर के भने विभिन्न पोस्टहरू आइरहेको हुन्छन् होइन। म पनि एउटा मेम्बर भएर मैले पनि के पोस्टहरू हाल्छु, मलाई लागेको कुराहरू हाल्छु होइन। नर्मली एडमिनलाई चित्त बुझे एप्रुभ गर्नुहुन्छ, नत्र गर्नुहुन्न।
ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु। दर्शकवृन्द, यति बेला अनेरा सोभियोका संयोजक युवा नेता हामीसँग ऐन महर जोडिनु भएको छ। यहाँलाई स्वागत छ। कार्यक्रम अलि ढिला प्रवेश भयो, यद्यपि अब म कार्यक्रमलाई अगाडि बढाउँछु यहाँबाटै।
नमस्कार। नमस्कार, धन्यवाद। म माफी चाहन्छु, अलिकति बाटोमा ढिला भयो।
ठिक छ, तपाईँले यो जुन युवाहरू स्वस्फूर्त रूपमा सडकमा आएर आन्दोलन गरेको, बालुवाटार क्षेत्र, नक्साल क्षेत्रमा आन्दोलन गरेको, त तपाईँले त्यो दृश्य देख्नुभयो होला, कस्तो लागिरहेछ? स्वाद कस्तो लाग्यो? स्वाद
तपाईँले मलाई अलिकति समय दिएर बोल्न दिनुहोला। पहिलो कुरा, त्यो स्वतःस्फूर्त थिएन र स्वतन्त्र पनि होइन, होइन? स्वतन्त्र र स्वतःस्फूर्त भन्ने कुरा यो एकदम अवैज्ञानिक कुरा, निरपेक्ष कुरा र अमूर्त कुरा हो। त्यस कारणले त्यो चाहिँ उद्देश्य सहितको होइन र निश्चित विचार बोकेका मान्छेहरूको आन्दोलन हो है। हामीले समाजलाई दिग्भ्रमित पार्नु हुँदैन। उहाँले अघि भन्दै हुनुहुन्थ्यो यो टेक्नोलोजीको दुनियाँमा समाजलाई हामीले दिग्भ्रमित पार्नु हुँदैन। दोस्रो कुरा, म आन्दोलनमा आउने, आन्दोलन गर्ने युवा साथीहरूको चाहिँ मलाई सम्मान गर्न चाहन्छु, किन भन्दा यो उहाँहरूले आफ्नो अधिकारको, लोकतान्त्रिक अधिकारको प्रयोग गर्न खोज्ने जुन उहाँले प्रयास गर्नुभएको छ त्यसको म सम्मान गर्न चाहन्छु। किनभने कम्तीमा उहाँहरूलाई पनि अहिले थाहा भयो कि लोकतन्त्र के का लागि रहेछ, लोकतन्त्र किन चाहिँदो रहेछ, लोकतन्त्र चाहिँ को आवश्यकता किन रहेछ भन्ने कुरा चाहिँ उहाँहरू
अहिले थाहा भएन, पहिल्यै थाहा थियो तर सहेर बसियो, अब प्रस्फुटन भयो, त्यो बाहिर आयो।
सबैले सुन्नुहोस् न, सबैले महसुस गर्नुभयो होइन। हामीले निकै लामो समय जेल गयौँ, घाइते भयौँ, पिटाइ खायौँ, प्रहरीका लाठी खायौँ होइन। वर्षौँ वर्ष जेल बसेर धेरैले बलिदानी दिनुभयो, घाइते भयो, त्यसको उपज हो गणतन्त्र। त्यसकारण गणतान्त्रिक अधिकारको नैसर्गिक गणतन्त्रभित्रको आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्ने जुन उहाँले प्रयास गर्नुभएको छ, त्यसकारण म यो आन्दोलनमा आउने साथीहरूलाई यसकारण सम्मान गर्छु। तर आन्दोलनलाई चाहिँ आन्दोलन म भन्दैछु, आन्दोलनलाई चाहिँ हामीले चाहिँ आन्दोलनको गरिमालाई हामीले कमजोर बनाउनु हुँदैन होइन।
स्वस्फूर्त चाहिँ किन होइन भन्नुहुन्छ?
आन्दोलन चाहिँ यति आवेगमा र उत्तेजनामा गरिने चिजहरू होइनन्। आन्दोलन चाहिँ अत्यन्तै यसको ठुलो भ्यालु हुन्छ र यी चाहिँ अत्यन्तै सुविचारित ढङ्गले होइन, योजनाबद्ध ढङ्गले गर्नुपर्छ र यसले एउटा उद्देश्य र लक्ष्य बोक्नुपर्छ। त्यसकारण आवेशमा आक्रोशमा आएर आन्दोलन गर्ने कुराले त्यो पानीको फोका जस्तो हुन्छ होइन। दुईवटा कुरा म तपाईँले सुन्ने धैर्यता राख्नुहोस्।
सटिकमा भन्नु होला कृपया।
पहिलो कुरा सुन्नुहोस्, यतिखेर मेरो चाहिँ उहाँहरूको जस्तो उहाँहरूले बोकेका विषयहरूप्रति मेरो पनि असहमति छैन होइन। सरकारले चाहिँ नि यो चाहिँ कोरोनाको महामारीको नियन्त्रण गर्नका निम्ति 10 अर्ब खर्च भयो भन्ने कुरा अस्ति आयो, अहिले त 8 अर्ब 39 करोडको आएको छ होइन। त्यो खर्च चाहिँ कहाँ कहाँ गर्यो पारदर्शी ढङ्गले त्यसो जनतालाई बताउनु पर्छ, त्यो जनताको चाहिँ सूचनाको हकभित्रको कुरा हो। त्यसकारण त्यसको चाहिँ नि देऊ, पारदर्शिता देखाऊ, त्यो कहाँ कहाँ कति खर्च गर्यो हामी जान्न चाहन्छौँ भन्ने कुरा यो एकदम राइट मागै हो होइन। जस्तो कोरोनालाई नियन्त्रण गरौँ, PCR टेस्टको दायरा बढाउँ भन्ने कुरा पनि यो पनि जायज कुरा छ। मागहरू जायज छन्, तर जायज मागहरू जायज ढङ्गले हामीले प्रस्तुत गऱ्यौँ कि गरेनौँ, उपयुक्त ढङ्गले हामीले चाहिँ यसलाई प्रस्तुत गऱ्यौँ कि गरेनौँ, यो महत्त्वपूर्ण कुरा हो। र मलाई लाग्छ जुन आन्दोलनको शैली र समय छ यो चाहिँ गलत छ भन्ने लाग्छ मलाई।
किन भन भन्दैछु,
शैली कसरी गलत भयो? तपाईँहरूले पहिला ढुङ्गामुढा गर्ने, टायर बाल्ने, यो सबै तोडफोड गर्ने, रेलिङ भत्काउने, त्यो चाहिँ सही। अनि उहाँहरू पुष्पगुच्छा बोकेर राष्ट्रिय गान गाएर आन्दोलन सुरु गर्नु अनि ल सरकार हिसाब देखाऊ भन्नु चाहिँ गलत, त्यो शैली चाहिँ गलत।
तपाईँले सघाउनु भयो, म आउँदैछु त्यहाँ। सुन्नुहोस् न, शैली यसर्थ गलत भयो कि मैले भन्दैछु नि आन्दोलनको चाहिँ अहिंसात्मक गर्न खोज्नु भएको छ, ठिकै छ, अरू बेला यो अत्यन्तै राम्रो हुन्थ्यो होइन। यो हामी कुन समयमा छौँ, यो समयको शैली हो कि होइन?
होइन, तपाईँले शैली पनि जोड्नु भयो।
भन्दैछु त नि, यो समयको शैली हो कि होइन? त्यो सडकमा गएर चाहिँ आन्दोलन गर्ने, भिडभाड गर्ने यो चाहिँ शैली हो, यो शैली मिलेन भनेको मैले, बुझ्नुभयो नि। त्यसलाई चाहिँ ढुङ्गामुढा गर्नु पर्थ्यो, त्यो शैली र यो शैलीसँग कम्पेरिजनै गरिएको छैन। ठिक छ, त्यो रचनात्मक शैली अवलम्बन गर्ने कुरा यद्यपि त्यहाँ उठाइएका लेखिएका कुराहरूको पनि व्यापक अहिले चर्चा र आलोचना भइरहेकै छ होइन। कति चाहिँ अमर्यादित, कति चाहिँ समाजले हेर्न नसकिने के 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 लेखेर आएका छन्। एउटा चाहिँ आमा छोरीहरूसँग बसेर हेर्न नसकिने खालका त्यहाँ चाहिँ प्ले कार्डमाहरू पनि देखिएका छन्।
प्ले कार्डहरू थिए हो, त्यसमा हाम्रो केही पनि असन्तुष्टिहरू छन्
त्यो शैली, त्यो शैलीको कुरा गर्नुहुन्छ। चाहे हामी यतिखेर केमा छौँ, अहिले हामी नेपालीहरूको अगाडि महत्त्वपूर्ण दुईवटा दायित्व छन्, दुईवटा कार्यभार हुन्। पहिलो कार्यभार, हामी कोरोनाको भाइरसको सङ्क्रमणका विरुद्धमा छौँ, लडिरहेका छौँ। यो विश्वव्यापी महामारी जो मानव जातिको अस्तित्वमाथि नै सङ्कट ल्याउने गरिकनको महामारी जुन अहिले विश्वव्यापी फैलिरहेको छ, यसका विरुद्धमा सिङ्गो मानव जाति लडिरहेको छ। त यस्तो बेलामा चाहिँ यसको उपचार के हो त भन्दा लकडाउन हो नि त, सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरा हो नि।
गर्ने के हो त? सरकारलाई दबाब दिने कसरी हो त?
सुन्नुहोस् न, सोसल डिस्टेन्स मेन्टेन, म आउँदैछु त्यहाँ पनि, पहिले मलाई शैली किन गलत भयो भन्ने कुरालाई पुष्टि गरिदिनुहोस्। सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरा हो नि, भिडभाड बढाउने कुराले हामी भनिरहेको छौँ PCR टेस्टको दायरा फराकिलो बनाऊ, अनि PCR टेस्टको दायरा फराकिलो भन्दा भिडभाडमा गइरहेका छौँ। जति गरे पनि त नि PCR टेस्टको दायरा जति फराकिलो बनायो भने भिडभाड गरेपछि सम्भव छ? छैन। त्यस कारण यसले कोरोना भाइरसको महामारीलाई को माथिको लडाइँमा विजय प्राप्त होइन, त्यसको लडाइँमा चाहिँ असफलता प्राप्त गर्ने कुरामा यसले चाहिँ सहयोग गरिराखेको छ। त्यस कारण यो गलत भयो भनेको मैले शैली, बुझ्नुभयो नि होइन।
र तपाईँले
एक दोस्रो कुरा सुन्नुहोस्, हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा नागरिकका लागि, एउटा देशभक्त युवाका लागि, एउटा जनताका लागि उसको राष्ट्रियता, उसको देशभक्तपूर्ण चाहिँ सोच मानसिकता सबैभन्दा ठुलो कुरा हो। आफ्नो आमाभन्दा बढी हुन्छ आफ्नो चाहिँ राष्ट्रियता। यस्तो राष्ट्रियताको लडाइँ हामी सिङ्गो देश एकताबद्ध भएर लडिरहेको बेलामा होइन, लिपुले कालापानी लिपियाधुरा सहितको नक्सा पारित भइरहेको बेलामा हामीले यस्ता खालका आन्दोलन गर्ने कुराले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के मेसेज दियौँ हामीले? देश एकताबद्ध छ भन्ने मेसेज दिन खोजेको।
होइन, विषयवस्तु धेरै हुन्छन्, नक्सा जारी गर्यो र संसदबाट पास भयो भन्दैमा सबैजनाले त्यसैमा ताली बजाएर बस्ने त कुरा हुँदैन नि।
भारतीय मिडियाले सुन्नुहोस् न, भारतीय मिडियाले ए सर किन बस्नु पऱ्यो नि त, भोलिपल्ट आउँदैन, आज एक रात सकिहाल्यो, भोलिपल्ट आज किन नगरे उहाँहरूले, आज किन नगरे त नि, भोलि किन नगरे, पर्सि किन नगरे, कन्टिन्यू गर्नु पऱ्यो नि, सक्यो।
होइन, हिजोको दिनमा त आन्दोलन भएन नि, हिजोको त आन्दोलन भएको थिएन। र तपाईँले परिचालित भन्नुभयो नि, कोबाट परिचालित?
त्यसकारण सुन्नुहोस् न, मेरो कुरा के हो भने समय सान्दर्भिक भएन भन्ने कुरा हो क्या।
उहाँहरू कोबाट परिचालित हुनुभयो?
के भने इन्डियाको मिडियाहरूले के भनिरहेको छ ल भन्नुहोस् त, नेपालमा लिपुले कालापानी लिपियाधुरालाई चाहिँ नेपालको नक्सामा समेट्ने ओलीका विरुद्धमा काठमाडौँ चाहिँ प्रदर्शन भनौँ, यसले उहाँहरूलाई चाहिँ आनन्द भइरहेछ। यदि उहाँहरू देशभक्त नेपालीहरू हो भने त सुन्नुहोस् न, उहाँहरू देशभक्त नेपालीहरू हो भने त सुन्नुहोस् है, परिचालित भन्ने कुरा चाहिँ उहाँको एक्टिभिटिजहरूले चाहिँ त्यो सङ्केत गरिराखेको छ।
तपाईँहरू कोबाट परिचालित? उहाँले परिचालित भन्नुभयो, यो चाहिँ निस्वा, यो चाहिँ स्वस्फूर्त होइन भन्नुभयो। मैले यहाँलाई फेरि समय दिन्छु।
मैले परिचालित भनेर डाइरेक्ट भनिराखेको छैन कि परिचालित भन्ने कुरा चाहिँ आम मान्छेले आशंका गरिराखेको छ। एकातिर कोरोना भाइरसको लडाइँ लड्नु परेको छ होइन, त्यसमाथि विजय प्राप्त गर्नु परेको छ, भिडभाड गरेर कोरोना भाइरसको सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्ने कुरामा चाहिँ सहयोग पुर्याउनु छैन, भिडभाड गर्नु परेको छ एकातिर।
राष्ट्रिय झन्डा बोकेर सडकमा आइरहेको छ र
अर्कोतिर राष्ट्रियताको लडाइँ संसदबाट नक्सा संसदमा चाहिँ
80 दिन त घरभित्रै बसेर सहयोग गर्यो सरकारलाई, 80 दिन घरभित्रै बसेर सहयोग गर्यो सरकारलाई, होइन?
80 दिन होइन, हेर्नुहोस् सर, तपाईँलाई म प्रश्न पारेँ, यो चाहिँ हाम्रो रहरले गरेको लकडाउन हो, हाम्रो इच्छाले गरेको लकडाउन हो, हाम्रो आवश्यक चाहिँ यो आवश्यकताले मानव जातिको माथि आइरहेको सङ्कटलाई टार्नका निमित्त
80 दिनसम्म एउटा क्वारेन्टाइन पनि व्यवस्थापन गर्न नसक्ने सरकारको कमजोरी, त्यतातिर चाहिँ तपाईँहरूलाई सचेत गराउनतिर नलाग्ने।
मानव जातिको हो, त्यसका लागि सचेतनताका उपायहरू छन्। सरकारलाई खबरदारी गरौँ न, फेसबुकबाट गरौँ, सामाजिक उहाँहरूले त्यो एउटा इनफ is enough भन्ने चाहिँ ग्रुप खोल्नु, त्यहाँबाट गरौँ न, पोस्ट गरौँ न, मिडियामा जाउँ न, यहाँ आइरहनु भएको छ, यसरी आउनु पऱ्यो नि, यहाँबाट गरौँ न खबरदार होइन।
खबरदारी कति गर्ने? 80 दिनसम्म त सामाजिक सञ्जालमा त्यत्रो लेखेँ नि त, पोस्ट त भयो, त्यत्रो धेरै पोस्ट भयो, तर सम्बोधन गर्न सकेन नि त सरकारले।
सडकमा गएर चाहिँ कोरोना भाइरसको सङ्क्रमणलाई चाहिँ फैलाउने कुरामा चाहिँ हामी सहयोगी बन्नु हुँदैन भन्ने मात्रै मेरो कुरा हो, म मागहरूप्रतिको होइन। र अर्को कुरा शैली अलिक सभ्य हुनु पऱ्यो, जिम्मेवार नागरिकहरूले शैली सभ्य गर्नु पऱ्यो नि होइन।
तपाईँहरू असभ्य हुनुभयो, उहाँलाई समय दिउँ न, अलिकति समय दिउँ उहाँलाई।
अमर्यादित शब्दहरू के सुन्नुहोस्, एउटा महिलाको मैले धेरै बिहान ती मैले यहाँ म वाचन गर्न सक्दिनँ होइन, वाचन गर्न सक्दिनँ, हामीसँग प्रमाणहरू छन् पर्याप्त मात्रामा, के शब्दहरू प्रयोग गरेर आउनु?
तपाईँको मैले धेरै कुरा सुन्छु
एउटा सभ्य नागरिक सिटिजन पढे लेखेका मान्छेहरू नै देखिन्छन् त्यहाँ होइन, सभ्य युवाहरू देखिन्छन्।
होइन, तपाईँ मात्रै बोल्ने हो भने त फेरि मैले उहाँलाई बोलाउनुको अर्थ हुँदैन। हेर्नुहोस् होइन, तपाईँ अब के भनाइराख्नुहोस् कि तपाईँहरू असभ्य रूपमा किन प्रस्तुत हुनुभयो, कि तपाईँहरू कतैबाट गाइडेड हुनुहुन्छ?
ल कुरा आयो परिचालन, उत्तेजना होइन, अभद्र तरिका, त्यो कुरामा होइन मैले अघि पनि भने यो सबै कुरामा मैले भने भाव जब मिल्छ, जस्तो म नन पोलिटिकल, मलाई थाहा छैन, तर के भन्दाखेरि आजको दिनमा हरेक मान्छेलाई एउटा पोलिटिकल लेभल लाग्छ।
हो, तपाईँ स्वस्फूर्त भन्ने होइन भन्ने उहाँको कुरा हो।
उदाहरण, मैले पनि चुनावमा भोट हालेको छु, मैले कुन पार्टीलाई भोट हालेँ that doesn't mean कि म त्यो पोलिटिकल पार्टीको कार्यकर्ता हो, होइन।
सरी,
जस्तो उहाँ प्रत्यक्ष रूपमा सक्रिय राजनीति गरिराख्नु भएको छ, thank you very much first of all. तपाईँहरूको जुन किसिमको मेहनत, यसले गर्दा देशमा गणतन्त्र स्थापना भयो, त्यो तपाईँहरूको प्रत्यक्ष सहभागिता हो, एकदम एप्रिसिएटेड। अनि तपाईँले त्यो नगर्नु भएको सायद हामीलाई अझ पनि गाह्रो हुन्थ्यो। तर त्यो साथलाई, तपाईँहरूको साथमा पनि हामीहरूले के भन्दाखेरि हो, तपाईँहरू जस्तो हामीहरू प्रत्यक्ष रूपमा अगाडि उभिन सकेनौँ। हामी त्यतिखेरमा हामीमा के अरे डर अथवा के भनौँ न, हाम्रो विश्वास हो क्या खास त्यो तपाईँहरूप्रति, तपाईँले गर्नुहुन्छ भन्ने कुरा। अब विक्रमजीले भन्नुभएको जस्तो 80 दिनसम्म पनि एक प्रकारको के थियो भन्दाखेरि हामीलाई लाग्थ्यो होइन, के भन्दाखेरिमा अब जुन उमा भएको के भन्छ त्यसलाई, अपोजिटमा भएको सरकार होइन, प्रतिपक्ष भएको सरकारले केही कुरा भन्नु होला, युवा नेतामा त झन् बढी विश्वास थियो हामीलाई, किन हामीलाई थाहा छैन, मलाई त नाम पनि आउँदैन, अनेरा सोभियो के के नेवीसँग के के छन् मलाई थाहा पनि छैन होइन।
प्रतिपक्षमा भएको
अब तपाईँहरू जस्तो यस्तो युवा नेताहरूले त के गरिदिनु होला कि बोल्दैला कि भन्ने डर थियो, आश थियो होइन, त्यो पनि भएन, तरिका जानेन। किन भन्दाखेरिमा
र त्यो पुरा भएन। त्यो नहुँदा हुँदै तपाईँ कहाँबाट गाइडेड भएर तपाईँहरू सडकमा आउनुभयो?
त्यो त गाइडेड भन्दाखेरि पनि इन्सपिरेसन हो कि सर, गाइडेड भन्दिनँ म होइन। हरेक पटक परिचालन गर्न हामी के अरे ललाइ फकाइ गरेको बच्चाहरू होइनौँ कि होइन। त्यो सिधारमा कसैले ल यो गर भन्दामा गरिहाल्ने होइन। जब मान्छे स्वतःस्फूर्त भित्रदेखि एउटा इच्छा हुन्छ नि, म त्यो कारण त्यो किन त उत्तेजना जुन उहाँले भन्नु, म त्यसमा पुगिरहेको क्या। उहाँले भन्नुभयो जस्तो विश्वास गऱ्यौँ, 80 दिन हेऱ्यौँ, हरेक दिन हेऱ्यौँ, साँच्चै भन्नुपर्दा खालि त्यहाँनिर के भन्दा यो भएन त्यो भएन होइन। मैले अघि भने गाली गर्ने तरिका होइन, सरकारले गरेको राम्रो पक्ष पनि छन् है, त्यसो मात्र भन्नु यो किनभने आफैमा उनीहरू उपलब्धि त छ नि त होइन। अब भयो त सरकारलाई पनि गाह्रो छ, सबै कुरा सरकारलाई दोष दिनु पनि भएन, तैपनि जुन तरिकाको एउटा एक्सपेक्टेसन त हुन्छ नि त होइन, त्यसमा भएको करेक्सन मेजर्सहरू त थिए नि, कोही त बोल्ला, कोही त बोल्ला, कोही त बोल्ला भन्ने एउटा त पर्खाइ त थियो नि। तपाईँहरूलाई पर्खेको त हो नि सर, हामीले नपर्खेको भन्नुहुन्छ। तपाईँले भन्नु हाम्रो तरिका जाने, तरिका जाने त तपाईँहरू थियो त, तपाईँहरूलाई कहीँ पिएचडी गर्नुभएको रहेछ त, त्यसमा भन्नु एक प्रकारले भन्नुपर्दा तपाईँहरूलाई त विभिन्न त्यो तरिका आउँछ भने सायद सर तपाईँहरूले त्यो थालिदिनु भएको भने होइन, त्यसरी नै अहिलेको युवा अझ पनि तपाईँहरूको पछि आउँछ कि सर। यिनीहरूलाई कुनै लेभल तपाईँले जुन लेभल राख्नु भएको छ होला, म अझ पनि तपाईँले भन्नुभएको कुरामा कसैले परिचालन गरेछ, म एउटा एकदम स्वतन्त्र भएर पुगेको मान्छे हो त्यो समूहमा। मलाई कुनै लेभल तपाईँ हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, मलाई कताबाट के हेर्नुहोस् होइन, इच एन्ड एभ्री बायोग्राफी हेर्नुहोस्, मेरो प्रोफाइल हेर्नुहोस्, हरेक कुरामा होइन म कहाँबाट परिचालन छु त भन्ने कुरामा म यतिबाट परिचालन छु, जहाँ कसरी परिचालन छु भने जब मेरो साथीलाई कुरा गर्छु अनि के भइरहेछ यार, न यस्तै त हो नि बस्ने घरमा के भइरहेछ, व्यापार के भइरहेछ, जब एउटा समस्या जता हेर्छु त्यता समस्या कुरा नगरौँ, किनभने त्यसले चाहिँ फ्रस्ट्रेसन क्रिएट गर्छ कि डिप्रेसन क्रिएट गर्छ, किन त्यो भने खालि खेदै खने कुरा हुन्छ। तर समाचार हेर्नुहोस् न, तपाईँले पनि देख्नु भएको छ नि त सर, अस्ति तपाईँले नजिकले हेर्नु भएको कुरामा।
ठिक छ महरज्यू, उहाँले भने जस्तो उहाँको बोली यति यति नम्र छ नि, मतलब कहीँबाट गाइडेड भयो जस्तो देखिन्न क्या।
सुन्नुहोस्, म ठिक छ, ठिक छ, म उहाँको सुन्नुहोस् न विक्रमजी, तपाईँको म उहाँकै कुरामा आउँछु नि, म उहाँको निर्दोषपनलाई सम्मान गर्छु होइन।
र तपाईँहरू चाहिँ
मैले के भन्न खोजेको हो भने त्यहाँ आएका सबै मान्छेहरू परिचालित हुन् भन्ने मलाई लाग्दैन, जसले यसको अगुवाई नेतृत्व गरिरहेका छन्। तपाईँलाई म दुई तिनवटा प्रसङ्ग म दृष्टान्त बताउँ, ध्यानपूर्वक सुन्नुहोस्, म भन्दैछु त।
कसले अगुवाई गरिरहेको छ?
त्यो COVID-19 Nepal enough is enough भन्ने एउटा चाहिँ फेसबुक ग्रुप छ नि, त्यसको एडमिन तपाईँले हेर्नु त, त्यसमा भएका दुईजना एडमिन र मोडरेटर, एकजना के देउबा हुनुहुन्छ, नेवी सङ्घको कार्यकर्ता हुनुहुन्छ होइन, उहाँले लेख्नु भएको छ नि, आम चाहिँ वर्कर अफ
हो,
हो, त्यो लेखिराख्नु भएको छ उहाँले खोल्नु भएको छ।
नेवी सङ्घको लेख्नु भएको छ नि, एडमिन होइन, बुझ्नुभयो, एडमिन। अर्को एकजना चाहिँ विवेक सिंह नेपालीको कार्यकर्ता हुनुहुन्छ, एडमिन होइन, एडमिनको मोडरेटर। तपाईँले हेर्नुहोस् त, हेर्नुहोस्, बुझ्नुभयो नि, हत्तेरिका सुन्नुहोस् न तपाईँ भन्दै, अनि स्वतन्त्र किन भन्नु पऱ्यो त भने क्या, भने भएको चाहिँ म विवेकशील भनेर नेपालीको कार्यकर्ता
होइन कार्यकर्ता भयो के उनीहरूले उठाएका एजेन्डाहरू चाहिँ गलत छन् के उनीहरू नेपाली नागरिक होइन?
सर मैले पनि त भोट हालेको छु, मैले कुन पार्टीमा, मलाई पनि लेबल लगाइदिनुहोस् न त होला।
भनेर, बुझ्नुभयो नि। स्वत हो, स्वतन्त्र र स्वतःस्फूर्त भन्नु भएन भनेको क्या, मैले परिचयसहित आउनु पऱ्यो, किन चाहिँ नि यतातिर जानु पऱ्यो होइन।
सर शब्दजालमा नजाउँ, शब्दजालमा नजाउँ, विषयवस्तुमा जाउँ सर।
अनि सुन्नुहोस्, त्यहाँ
शब्दजालमा नजाउँ हो।
शब्दजालमा तपाईँहरूलाई जति हामीलाई शब्द मिलाएर बोल्न आउँदैन।
जाने कुराका सुन्नुहोस्, त्यहाँ जाने कुराका साथमा मैले चिनेका सयौँ नेवी सङ्घका कार्यकर्ताहरू छन्। मैले त्यहाँ प्रश्न खुलेका उज्जवल थापा लगायतका धेरै मान्छेहरू त्यहाँ चाहिँ विवेकशीलका कार्यकर्ता छन्, रन्जु दर्शना लगायतका।
अब हजारौँ व्यक्ति बिचमा होइन एक दुईजनाको नाम लिएर तपाईँले यसलाई चाहिँ दाग लगाउने।
सुन्नुहोस् न, एक दुईजना होइन, नेता एक, सुन्नुहोस् न, एकजना ऐनमहर उपस्थित हुन्छ भने लाखौँ अनुराग उपस्थित भएको कुरा हो नि, एक दुईजना कुरा हुन्छ। उज्जवल थापा रन्जु दर्शना उपस्थित हुने कुरा एक दुईजना कुरा हो। त्यहाँ
रन्जु दर्शना उहाँहरूको कार्यक्रममा सहभागी हुनुभएको देखिएको छैन, उहाँहरूको अर्कै छुट्टै कार्यक्रम थियो माइती घरमा।
किन हुनुभएको छैन? बालुवाटारको कार्यक्रममा किन सहभागी हुनुभएको छैन? उहाँ हुनुभएको छ। तपाईँले चाहिँ राम्रोसँग रेकर्ड लिनुहोस् न।
जस्तो तपाईँ यत्रो लाखौँ युवाहरूको नेतृत्व गर्छु भनेर तपाईँहरूले भन्नुहुन्छ होइन, मलाई 25 सेकेन्ड मात्रै बोल्नु हुँदैन,
दोस्रो अर्को कुरा सुन्नुहोस्, एकजना के पाण्डे भन्ने मान्छे, एकजना के पाण्डे भन्ने मान्छे, म बिर्सेँ, नाम बिर्सेँ, उहाँ चाहिँ को थाहा छ? उहाँ चाहिँ नाकाबन्दी हुँदाखेरि पारीबाट ढुङ्गा हान्ने मान्छे हो एकजना मान्छे। त्यो मान्छेले पनि त्यहाँ चाहिँ अगुवाई गरिराखेका छन् त्यसको त्यो अभियानको।
कृपया मलाई 25 सेकेन्ड बोल्न दिनुहोस् कि तपाईँ लाखौँ युवाहरूको म नेता हुँ भनेर भन्ने तपाईँ जस्ता व्यक्तिहरू त आज त चाहिँ झस्याङ्ग हुनुभयो होला नि त, यत्रा युवाहरू रहेछन्, हामीभन्दा बाहेक पनि अरू रहेछन् होइन?
सबभन्दा यो चाहिँ गम्भीरता। हजुर, तपाईँ भ्रममा नपर्नुहोस्। नेपालमा होइन 3 करोड जनता छन्, त्यसमध्ये 1-1.5 करोडभन्दा बढी युवा छन्, 40% जति, 3 करोडको 40% जनसङ्ख्या युवा जनसङ्ख्या छ, बुझ्नुभयो नि। र त्यो सबै हामीसँग हुन्छ भन्ने हामीलाई लाग्दैन। हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। नेकपाले जम्मा ल्याएको 52 लाख भोट होइन।
होइन
अनि सुन्नुहोस्, हामी त 10-15 लाखको विद्यार्थी हो नि, परिचालन गर्नुहुन्छ भने तपाईँ भ्रममा नपर्नुहोस्। अनिराज सभ्यूले अहिले देशव्यापी होइन दसौँ लाख विद्यार्थीहरूलाई चाहिँ परिचालन गर्न सक्छ।
आन्दोलन गर्न सक्छ। हामीले गरेर आएको पनि हो नि हिजो। त्यस कारण मान्छे कति आयो भन्ने कुरा होइन, मुद्दा के हो, विषय के हो भन्ने कुरा प्रमुख कुरा हो।
पर्फेक्ट।
बुझ्नुभयो नि? मुद्दा के हो, इस्यु के हो, विषय के हो, कुन समयमा आयो, के का लागि आयो, कुन उद्देश्यका लागि आयो, that's the great, that's the point.
समय त यो व्यग्र, यो धकेलिँदै धकेलिँदै यो प्रस्फुटन भयो होइन।
त्यस कारण मान्छे सुन्नुहोस्, हजार मान्छे सुन्नुहोस्, एक मान्छेको पनि भ्यालु हुन्छ, हजार मान्छेको पनि भ्यालु हुन्छ। हजार मान्छे आउनुभयो, त्यस कारण त्यो चाहिँ अब केही साथीहरूले जनआन्दोलनको बारेमा
होइन, यति हुँदा हुँदै पनि हामी सरकारलाई सचेत गराउँछौँ, सरकारले केही कमजोरी गर्यो भन्नेतिर तपाईँको यो बोली किन नफुटिरहेको?
पाइयो क्या, पाइयो। हामी गरिरहेका छौँ त नि, सबैले गर्न पाइन्छ, उहाँहरूले पनि गर्न पाइन्छ, उहाँहरूको पनि सरकार हो नि, सरकारको विरोध गर्न पाइन्छ।
अनि तपाईँले चाहिँ जहिले रक्षात्मक रूपमा मात्रै आउनुपर्ने, तपाईँ भन्दा त यो भावी दिनको तपाईँ मन्त्री हुने चाहिँ सम्भावना भएको मान्छेले अहिले चाहिँ सरकारले गरेको काम सबै राम्रो छ भनेर सरकारको पक्ष प्रसार मात्रै गर्ने।
विक्रमजी, तपाईँ जब ध्यानपूर्वक सुन्नुहुन्न र तपाईँले खालि चाहिँ तर्कमाथि तर्क गर्नुहुन्छ भने निष्कर्षमा पुगिँदैन।
मैले एकदम ध्यान दिएर सुनिरहेको छु तपाईँलाई।
म भन्दैछु, सरकारको आलोचना डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष भनेको नै आफ्ना विचारहरू अभिव्यक्ति गर्ने, होइन, आफ्ना अभिव्यक्तिहरू दिने, बोल्न पाउने र चाहिँ मन नलागेको कुराको विरोध गर्न पाउने। अझ सरकारको त खुलेर विरोध गर्न पाइन्छ। यही हो डेमोक्रेसीको सबभन्दा महत्त्व। यसैका लागि हामी डेमोक्रेसी, यसका एकदमै धेरै यसका डेमोक्रेसी भनेको एउटा प्रोसेस हो, एउटा मतलब लाइफस्टाइल हो, होइन, एउटा जीवन पद्धति हो। तर मूलत चाहिँ डेमोक्रेसी भनेको आफ्नो अधिकारहरूको चाहिँ सुरक्षा गर्ने, होइन, चाहिँ अभिव्यक्त गर्न पाउने कुराहरू। त्यस कारण सरकारको विरोध गर्न पाइन्छ र गर्नु पनि पर्छ। डेमोक्रेसीमा सरकारको आलोचना भएन भने, सरकारलाई खबरदारी गरिएन भने, होइन, सरकार सही ठाउँमा हिँड्न सक्दैन। त्यो त अटोक्रेसी जस्तो भइहाल्यो नि, एनार्किजम भइहाल्यो नि, होइन। पाइन्छ, हामी पनि गर्छौँ, उहाँहरूले पनि गर्नुहुन्छ, गर्नुहोस्, अहिले पनि गर्नुहोस्।
सरकारले अहिलेको तपाईँको पार्टीले सुरु गरेको अथवा नेतृत्व गरेको सरकारको गलत कामहरू के के होला भन्नुहोस् त, कमजोरी के के होला भन्नुहोस् त मलाई।
सरकारको जति संसदमा सुन्नुहोस् न, संसदमा प्रतिपक्षको व्यवस्था के, संसदमा प्रतिपक्षको व्यवस्था किन गरियो त भन्दा संसदमा प्रतिपक्षको व्यवस्था खबरदारी गर्नका लागि हो, होइन। सडकमा चाहिँ आउनुपर्छ भन्ने कुरालाई किन सुनिश्चित गरियो त भन्दा खबरदारी गर्नका लागि हो, होइन।
तर सरकार त बहिरो जस्तो भयो, खबरदार त सुन्दै नसुन्ने भयो।
बहिरो होइन नि, अनि बहिरो होइन, सरकारका राम्रा कुराको पनि त गरौँ न, राम्रा नराम्रा कुराको दुइटैको आलोचना राम्राबाट जाउँ न, राम्राबाट किन नजाने?
ल नराम्रो कुरा भन्नुहोस् न तपाईँले, ल के के गर्यो सरकार, तपाईँले बोल्न सक्नुहुन्न नराम्रो कामहरू?
तपाईँ हेर्नु, बी पोजिटिभ, बी
राम्रो काम हामीले भनेका छौँ हेर्नु,
यसो गर्नु न सर, म राम्रो कुरा भन्छु, तपाईँ नराम्रो कुरा भन्नु भनेको होइन,
पोजिटिभ, राम्राबाट जाउँ न। ल भनौँ त, ल राम्रा कुरा तपाईँले भन्नुहोस् न, नराम्रो कुराका सन्दर्भमा उहाँहरूको कुरा के हो मैले भन्दैछु त नि। एउटा कमजोरी कहाँ गर्यो भने सरकारले, म मान्छु, हेर्नुहोस्, राज्य चलाउने कुरा घर चलाए जस्तो सजिलो हुँदैन।
नराम्रो भनेको होइन,
घर चलाउनु कति गाह्रो हुन्छ राज्य चलाउने कुरा। र फेरि राज्य चाहिँ अहिले तीन तहका सरकार छन्, स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, होइन। यो सरकारमा खर्च त हुन्छ, मान्छेले बुझिहाल्छ नि त्यो कुरा। यत्रो 80-84 दिन लकडाउन भइसक्यो, त्योभन्दा अगाडि अझ एक महिना अगाडिदेखिको कोरोना भाइरस विरुद्धको लडाइँ जारी छ, होइन। यत्रो चाहिँ PCR test गरिएको छ, RDT test गरिएको छ, मान्छे बाहिरबाट ल्याएको छ, राहत बाँडिएको छ, ट्राभलका कुरा होलान्, औषधिका होइन, खरिदका कुराहरू होलान्, क्वारेन्टाइन बनाएका होलान्।
क्वारेन्टाइन बनाइएको छ, 4वटा ठाउँ हालेर पर्दा बाँधेर होइन, र त्यही एउटा महिला, एउटी अबला
सुन्नुहोस् न, जे जति भयो नि खर्च त भएको छ नि। सुन्नुहोस् न,
बलात्कार हुन्छ।
नारी बलात्कृत हुन्छन्।
सुन्नु न, सुन्नुहोस् न, खर्च भएको छ नि, त्यो यतातिर पनि आउला, तपाईँले विषयान्तर नगर्नु, त्यो पनि फेरि अर्को जेन्युन विषय हो, महत्त्वपूर्ण विषय हो र यसमा फेरि हामी प्रवेश गर्नु पऱ्यो, गरौँला। त खर्च त हुन्छ नि। 753वटा स्थानीय तहका सरकार छन्, 7वटा प्रदेश सरकार छन् र सङ्घीय सरकार छ, भनेपछि 761वटा सरकारले खर्च गरिरहेका छन् यसका विरुद्धमा, त्योभन्दा खर्च हुन्छ होइन। त्यो खर्च चाहिँ यसै यसरी खर्च भयो भनेर चाहिँ हिसाबसहित सरकारले देखाइदिनु पर्छ। एकैचोटि 10 खर्ब कसले भन्दै कोही एउटालाई मन लाग्यो सन्कीलाई भन्थ्यो, मान्छेमा त्यसले आशंका, त्यो एउटा आशंका एउटा कर्मचारीले भने त भने आशंका यसले सिर्जना गर्यो, यो गलत गर्यो,
सन्कीलाई मन लगाएर भने होइन, यो
कर्मचारी, सरकारी कर्मचारीले
त्यही त कर्मचारीले भन्यो, सरकारले के कर्मचारीले भन्यो त्यही त एउटा कर्मचारीले भनिदियो भने नि त, कर्मचारीले एउटा भनिदियो
सरकारकै कर्मचारीले भनेको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवले भनेको विषय हो यो।
होइन, उहाँले भनेको कुरा चाहिँ मान्ने हुँदैन उहाँको भनाइ अनुसारले।
होइन, होइन भनिदियो, त्यो त क्याबिनेटले निर्णय गर्यो, त्यो चाहिँ लेखा परीक्षण गरेर भनेको कुरा थिएन नि त, त्यो गलत गर्यो, त्यसरी भन्नु हुँदैन थियो, जे हो त्यो कुरा बाहिर ल्याउनु पर्थ्यो
एउटा कसले भने चाहिँ मान्ने हुन्छ त्यो पनि भन्नुहुन्छ उहाँले।
ठिक छ, एउटा गल्ती त्यहाँ भयो, तर कर्मचारीलाई दोष लाउनु भयो तपाईँले।
होइन। एक दोस्रो कुरा सुन्नु न, दोस्रो कुरा ठिक छ, क्वारेन्टाइनहरूको व्यवस्थापनका सन्दर्भमा पनि पर्याप्त ध्यान पुगेको छैन, यसमा पनि म पनि उनै छु होइन, कन्फ्युजै छु।
तर यो कुरा तपाईँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग त तपाईँको सिधा कनेक्सन, तपाईँको फोन पनि चल्ने तपाईँको त्यो हैसियत छ, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुभयो तपाईँले फोन गरेर?
क्वारेन्टाइनहरूको व्यवस्थापन गर्ने कुरा त्यति मात्रै होइन, अर्को कुरा सुन्नुहोस्, सरकारका कमी कमजोरी सरकार भनिएको छ क्या, मैले हिजो मात्रै भनेको छु PCRको दायरा पोर्टेबल मेसिन ल्याउनु पऱ्यो भनेको छु र सरकारले त्यो तयारी गरेको छ। ल म त तपाईँलाई यो कुरा खुलस्त गरिदिएँ मैले,
सर हिजो मात्र किन भन्नुभयो भने अगाडि किन भन्नु भएन?
पोर्टेबल PCR machine भनेको छु मैले, त्यो नलेज पनि भएन नि त। कोरोना भाइरसका सन्दर्भमा PCR मेसिनको
सर तपाईँहरूलाई त तपाईँ त लिडर हो
उहाँहरूले
बारेमा हामीले पछि सुन्यौँ, PCR मेसिनको बारेमै हामीले कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि ए PCR machine हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ नि, RDT परीक्षण हुँदो रहेछ भन्ने थाहा पायौँ नि त।
यार, तपाईँ त युवा अध्यक्ष तपाईँ यार। 80 दिनपछि सर, 80 दिनपछि सर।
कोरोना भाइरसको बारेमा कसलाई थाहा थियो र पहिला? बिस्तारै जान्दै जाने कुरा त हो नि। कोरोना भाइरस भनेको बाजा बजाएर पूर्व तयारी गरेर आएको भने त एकाएक आएको कुरा हो नि, बुझ्नुभयो नि?
होइन, कोरोना भाइरसको सङ्क्रमण फैलेको त लगभग 7 महिना भइसक्यो हेर्नुहोस् होइन, नेपालमा फैलेकै 4 महिना हुन लागिसक्यो होइन, यतिन्जेलसम्म पनि नगरेको तयारी कहिले गर्ने?
होइन सुन्नुहोस् न, 4 महिना तपाईँलाई थाहा छ WHOले 10 वर्ष लाग्न सक्छ भनेको छ, एकैचोटि सकिहाल्छ र अनि यस्तो हतार गर्ने कुरा हुन्छ?
होइन, भाइरस नसकेला तर तयारी त गर्नु पर्यो नि त।
तयारी गरिरहेको छ त, तयारी कहाँ पुगेको छ म भन्थ्यौँ। तयारी तपाईँलाई थाहा छ नेपालमा फागुनको महिना हो कि माघको महिनामा हो, त्यो चाइनाबाट ल्याएको थियो नि, माघको महिनामै जस्तो लाग्छ। पहिला एउटा केस देखा पऱ्यो होइन, त्यो एउटा केस देखा पर्दाखेरि त्यसको PCR test गर्नका निम्ति स्वाब कलेक्सन गरेर हङकङ पठाइएको थियो, याद छ? अहिले 21वटा ल्याबबाट 21वटा। हाम्रो संरचना के हो, राज्यको संरचना के हो, आर्थिक अवस्था के हो, इकोनोमिक अवस्था के हो, हाम्रो चाहिँ प्रशासनिक संरचना कस्तो छ, हाम्रो हैसियत के हो, त्यहाँ हेरौँ न, हामी अमेरिका हो, जापान हो हामी देश हो, हाम्रो राज्यको हैसियतले अहिले के हुन्छ, 21वटा ल्याबबाट होइन दिनको 5,000 भनेको छ, छिट्टै 10,000 बनाउँदैछ।
आर्थिक अवस्था त कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि कोषमा अरबौँ रुपियाँ पैसा छ।
अझ पोर्टेबल मेसिन आयो भने त त्यो हामी लाखौँमा गइहाल्छौँ होइन। पोर्टेबल मेसिन आयो भने तयारी भइरहेछ, त्यो त टेस्ट पनि त गर्नु पऱ्यो, पोर्टेबल मेसिनको विश्वसनीयताको कुरा होला, त्यत्तिकै ल्याएर पनि त भएन होइन, पोर्टेबल PCR मेसिनको। त्यस कारणले यो समयक्रममा हुने कुरा हो विक्रमजी, आत्तिनु हुँदैन, कहिले काहीँ हतपतका काम लटपट हुन्छ नि।
होइन, तपाईँ बोलिरहनु भएको छ कि तर तपाईँको आत्माले पनि त्यो मानिरहेको छ सरकारले राम्रै काम गरिरहेको छ, ढिला गरिरहेको छैन भनेर।
भन्दैछु त मैले, राम्रा नराम्रा कमी कमजोरी पनि भएका होलान्, भएका छन्, मैले भन्दैछु त। अर्को मैले भन्दैछु, बाहिरबाट ल्याउने मान्छे चाहिँ सुरुमै समय दिनु पर्थ्यो, 10 दिन लकडाउन गर्ने बेलामा नि 10 दिन जति समय दिनु पर्थ्यो। इन्डियाबाट ल्याउने हो चाहे आउनु चाहने मान्छेलाई दिनु पर्थ्यो नि त। त्यतिखेर भएको भए दुईवटा काम हुन्थ्यो कि, एउटा कोरोना भाइरस पनि कम आउँथ्यो होइन, अहिले त धेरै मान्छेमा आउनु थाल्यो नि त बाहिर पनि भएपछि। दोस्रो चाहिँ उनीहरूसँग जो अलिअलि पैसा हुन्थ्यो नि बचेको थियो, त्यो पैसा पनि देशमा भित्रिन्थ्यो क्या, समयमा आउँथ्यो। अनि यति धेरै राज्यले खर्च पनि गर्नु पर्दैन थियो, आफै 10 दिनको समय 10 दिनभित्र आइसक्यो, 10 दिनपछि लकडाउन गर्छु भने भए यी कमजोरी भए।
ठिक छ, यतातिर अब अलिक कम जाउँ, अलिक कम जाउँ, मसँग समय अलिक कम भएको कारणले
तर सरकारले प्राप्त मात्रामा, तपाईँले हेर्नुहोस् न नेपालको डेटामा जाउँ न ल, अमेरिकामा आज 20 लाखभन्दा बढी मान्छे सङ्क्रमित भएको छ, 1,15,000भन्दा बढी मान्छे मरेको छ होइन।
मरिसक्यो।
दायाँ तपाईँको चाहिँ परीक्षणको रेट अझै पनि हेर्नुहोस्, उहाँलाई थाहा छ एकचोटि डेटा हेर्नुहोस्, परीक्षणमा चाहिँ एसियामा चाहिँ जापानभन्दा माथि छौँ हामी परीक्षण गर्नेमा चाहिँ, पर मिलियन चाहिँ जनसङ्ख्यामा इन्डियाभन्दा बेसी छौँ, बङ्गलादेशभन्दा बढी छौँ होइन, श्रीलङ्काभन्दा बढी छौँ, सबैभन्दा बढी छौँ हामी यहाँ
रेसियो वाइज हो कि sir population wise sir?
Population wise रेसियोमा क्या, पर 10 मिलियनमा चाहिँ, पर 10 मिलियन चाहिँ रेसियोमा चाहिँ बुझ्नु, रेसियोमा चाहिँ क्या, पपुलेसन त अब त्यो कहाँ इन्डियाले कति गरिसक्यो
रेसियोमा जाँदाखेरि
त्यही त भने
रेसियोमा क्या, हाम्रो 3 करोड जनसङ्ख्या, उसको 130 करोड जनसङ्ख्या हो नि त, रेसियोमा भनेको मैले पर 10 मिलियनमा चाहिँ हामीले अगाडि छौँ, बुझ्नुभयो नि।
ठिक छ। अब हामी कार्यक्रमको अलिक तल
अब चाहिँ अनि मान्छे आज कति चाहिँ अहिलेसम्म 5,000 5,500 होइन, मान्छे 20 लाख पुगिसके, इन्डियामै 3-4 लाख पुगिसके, मान्छे पर 1.5 लाख मरिसके, हाम्रोमा अहिले 18-19 जना मरेका भन्ने छन्, फेरि एकजना मर्ने कुरा पनि फेरि त्यो ठुलो दुःखद
ठिक छ महर्षि, अब कार्यक्रमको म अन्तिम अन्तिममा आउन लागिसकेका छौँ। अब
ठुलो कुरा, दुःखद कुरा।
कुरा हो। तर पनि हामीले नियन्त्रण गरेका छैनौँ, भयावह भन्ने भएको स्थिति छैन, हाम्रो नियन्त्रणै छ।
ए भयावह भएको अवस्था होइन,
त्यस कारण मैले भनेको के भने खबरदारी पनि गरौँ, बुझ्नुभयो नि, खबरदारी पनि गरौँ र जिम्मेवार बनेर सहयोग पनि गरौँ सरकारलाई। मेरो कुरा यति मात्रै हो।
सहयोग त उहाँहरूले गर्नुभयो नि।
कसरी सहयोग भयो त नि?
स्वस्फूर्त जो सडकमा आएका नागरिकले 80 दिनसम्म घरमा बसिरहे, सरकारले गरेको कुनै पनि,
सडकमा गएर चाहिँ ल त्यहाँ सडकमा गएका 1000 जना उहाँ निस्किनु भयो नि, तपाईँ बालुवाटारको जुलुसमा जानुभयो होइन, त्यहाँ चाहिँ कोही 2-4 जना मान्छेलाई कोरोना भाइरसको सङ्क्रमण भएको भए त्यहाँ के हुन्छ अवस्था, ल भन्नुहोस् त एकचोटि, मलाई जवाब दिनुहोस् त। त्यो जुलुसमा 2-4 जना मान्छे कोरोना भाइरसको सङ्क्रमण भएका मान्छे त्यो जुलुसमा प्रवेश गरेका छन् भएको अवस्थामा के हुन्छ अब के हुन्छ ल भन्नुहोस्।
अनि त्यही अवसरलाई यति बेला जे जे गरे पनि हुन्छ, कोही सडकमा आउँदैनन् भनेर जे गर्दा नि हुन्छ।
होइन, उहाँले भन्नु बालुवाटारमा 1000 मान्छे थिएन,
त्यहाँ त 1000 मान्छे छन्, 1000-1500 मान्छे छन्, त्यो 1000-1500 मान्छेले एकजना तपाईँ
तपाईँले अवसरलाई दुरुपयोग त गर्नुभयो नि,
पहिलो पटक 1000 मान्छे थिएनन्।
एकजना मान्छेले 15-25 जना मान्छेलाईसम्म फैलाउन, सङ्क्रमण फैलाउन सक्छ, 1500 मान्छेले कतिजनालाई फैलाउन सक्छ? अनि आरडिटीको परीक्षणको दायरा मात्र बढाउ भनेर हुन्छ?
अवसरलाई तपाईँले दुरुपयोग नगर्दा भए त यो अवस्था आउँदैन थियो नि, होइन?
अवसरको दुरुपयोग भएको छैन होइन।
भयङ्कर अवसर थियो नि सरकारको।
कस्तो हो भने ट्र्यापमा पऱ्यो नि त, अब बाहिरबाट मान्छे आउने क्रम बढिरह्यो, सङ्ख्या बढिरह्यो, अब लकडाउन खुकुलो पार्दै जाने खुकुलो पार्दै जाने भन्दै भन्दै गर्दा यहाँ पुगेको भएर यस्तो परिस्थिति निर्माण भएको क्या।
ठिक छ, अब अन्तिममा छौँ असिनजी, अब तपाईँहरूको आन्दोलन, तपाईँहरूको म एकैछिन असिनजीलाई समय दिउँ, तपाईँलाई मैले धेरै समय दिइसकेँ, अन्याय हुन्छ।
म ढिलाएँ नि त, ढिलाएँ, त्यस कारण अलिकति बोल्नु पऱ्यो नि त।
अब अन्तिम अहिलेको नेताहरूको प्रवृत्ति नै यही हो, समयमा नपुग्ने र पछिसम्म समय लिइरहने।
त्यसलाई प्रवृत्तिसँग नजोडौँ, त्यसलाई प्राविधिक कमजोरीसँग जोडौँ न।
खैर ल ठिक छ, अब ठिक छ असिनजी, अब
प्रवृत्ति र प्राविधिक कमजोरी फरक हो है फेरि विक्रमजी। मैले तपाईँलाई सुरुमै माफ मागेर किन ढिला हो भन्ने कुरा तपाईँलाई व्यक्त गरेको छु नि त।
त्यही भएर मैले तपाईँलाई पेलिनँ, तपाईँ सुरुमै एक्सक्युज गरिसक्नु भएको छ होइन?
त्यस कारण प्रवृत्तिसँग किन जोड्ने त नि?
प्रवृत्ति त त्यही देखिन्छ नि त।
प्रवृत्ति होइन, म तपाईँको समयमै आउन चाहन्थेँ, बाटोमा अलिकति जाममा परेँ, तल तपाईँको लिफ्ट कम भएर रहेछ, 10 मिनट त्यसले ढिला गर्यो।
ठिक छ, ठिक छ असिनजी, अब तपाईँहरूको यो आन्दोलन अब कसरी अगाडि बढ्छ? कि यो सक्यो, सरकारलाई खबरदारी गरियो, अब केही दिन चुप लागौँ, सरकार सचिएला भन्ने तपाईँहरूको
मैले एउटा अघिदेखि मलाई रमाइलो लागेको कुरो चाहिँ के छ भन्दा, हामीहरूको आन्दोलन भन्छ, तपाईँहरूको आन्दोलन हो नि त, मिडियाले तपाईँले पक्कै मेरो आन्दोलन, यो हामी सबैको आन्दोलन जस्तो आन्दोलन भन्दिनँ, मलाई आन्दोलन भन्ने शब्दै मन पर्दैन एक त पहिला होइन। यो किनभने एउटा खबरदारी जुन भन्यो नि सरकारले गरेको कुरामा होइन, त्यो होइन, मसितमा they should be watch dog directly भन्नु पर्दाखेरिमा होइन, हरू जस्तो प्रतिपक्ष, उहाँहरू जस्तो विद्यार्थी नेताहरू, उहाँहरू सबैले एकपल्ट अङ्कुश लाउनु पऱ्यो कि सरकारले अङ्कुश यस अर्थले, फेरि अङ्कुशको भनेको गलत अर्थ नलाउँ, कहिलेकाहीँ सरकारले नचाहेर उसले गल्ती गर्न सक्छ कि, चाहेर होइन होइन, तर सरकारले एकछिन सोच्नु त सोध्छ नि।
यो आन्दोलन कसैको प्रिय शब्द होइन, यो बाध्य भएर आउने चिज भयो। हो,
10 अर्बको हिसाब फाक्क लाएर कसैले निकाल्यो नि, उहाँले भने एउटा कर्मचारी जुन उहाँको हिसाबले भने अवैधानिक सरकारले गरेको हिसाब होइन, त्यसलाई वैधानिक मान्यो भने एउटा ट्विटर ह्यान्डल एकाउन्टबाट चाहिँ त्यो 10 अर्बको हिसाब निकालिन्छ, त्यसलाई मान्यता दिने कि नदिने, त्यो पाइने कि नपाइने होइन। एक प्रकारले हेर्ने भने अब यस्तो कुरा जबसम्म भइरहन्छ, युवालाई जबसम्म चित्त बुझिरहँदैन होइन, यो कसैले नेतृत्व गरेकै छैन, उहाँले भने गलत नेतृत्वको हातमा पर्ला हो, त्यो कुरा म मान्छु एकदम,
त्यही नेतृत्व असिनजी, फेरि तपाईँहरूको पनि समस्या छ है, तपाईँहरूको कोही नेतृत्व त्यहाँ नभएको कारणले गर्दाखेरि समस्या आइरहेको छ। अघि उहाँले भने जस्तो प्लेकार्डमा अश्लील शब्दहरू लेखिएको छ, जे मनलाई त्यही बोलिएको छ, त्यो एउटा सभ्य समाजले स्वीकार्ने चिज हो यो।
म त्यो मान्छु त्यो कुरा। अब शब्दको पनि कुरा गरौँ, एउटा शब्दको पनि कुरा गरौँ है। हो, वाक स्वतन्त्रता भन्न मन लाग्यो भन्न पाइँदैन, होइन, अभद्र शब्द प्रयोग गर्न पाइँदैन है। त्यहाँ राखेका हरेक पोस्टहरू त्यहाँ सिधा रूपमा भन्नुभयो त्यहाँ मान्छे स्वतःस्फूर्तले आफै लिएर आइरहेको छ होइन। हामी मान्छौँ त्यो कतिपय कुराहरूमा चाहिँ के भन्दाखेरिमा त्यहाँ प्रयोग गर्ने भाषा जुन उहाँहरूले परिवारसँग हेर्न लायकका पनि छैनन् होइन। तर अचम्म कुरा लाग्छ क्या यो अहिलेको समयमा होइन, जुन किसिमको कम्युनिकेसनको चेन्जेसहरू भइरहेछ नि, हामी यत्रो स्ट्यान्डअप कमेडी हेर्छौँ, परिवारसँग बसेर के के कुरा हेर्छौँ, कति कुरा सुन्न लायकका पनि हुँदैनन्। अनि त्यसको अर्थ मैले एक्सक्युज लिएको छ भने त्यो पाउँछ भन्ने कुरामा, यो कुरामा सबैलाई सतर्क भएको छ।
असिमजी त्यसो त्यो कमेडी गरे हो र, कमेडी गरे हो कि त्यो के गरे
कमेडी त कहाँ भएको छ, संसदमा देखेकै कुरा छ नि।
होइन, कमेडी हो गरे हो र त्यो।
अब त्यो म कसलाई के भन्नु, त्यो सबैले बुझेकै कुरा हो।
त्यस कारण त्यो कमेडी होइन नि त, कमेडी गरे भने कि हामीले कमेडी गरे भन्नु पऱ्यो होइन, हेर्न पाएन हाँस्नु।
सर कमेडी पाइन्छ पाइँदैन भन्ने कुरा त होइन, कमेडीको हरेक के भन्ने कुरा त
कमेडी गर्न पनि पाइन्छ, त्यसो भन्नु नि त हामीले कमेडी गरे हो भन्नु पऱ्यो, खुलेर भनौँ।
त्यही त भने पाइँदैन त भन्ने खुलेर।
जे हो मेरो कुरा यति मात्रै हो असिमजी, मेरो कुरा के हो भने हामी खुलेर भनौँ जे हो होइन, स्वतन्त्र यति मात्रै, स्वतन्त्र र स्वतःस्फूर्त चाहिँ नभनौँ।
यहाँ सुन्नु, म एउटा कुरा सोध्छु, मलाई के मलाई एउटा खुलेर पक्कै खुलेर सुन्नु न, खुलेर मलाई एकछिन यहाँ सुन्नु न, खुलेर बोल्ने कुरामा है मलाई लागेको कुरा म बोल्छु, मलाई कसैले दबाब दिन सक्दैन।
महर्जी उहाँलाई समय दिउँ न, मैले धेरै नै उहाँलाई
त्यहाँको हरेक मान्छेले लागेको कुरा
होइन, मैले तपाईँलाई ठ्याक्कै सोधेको अब भोलिको दिनमा के हुन्छ? तपाईँहरू अब विश्राम लिनुभयो पर्खेर हेरेको अवस्थामा हो कि फेरि सडकमा आउनुहुन्छ झन्डा लिएर?
पर्खर हेऱ्यो भने के पनि छैन। हेर्नुहोस्, त्यहाँ आउने हरेक मान्छेले गुड गभर्नेन्स खोजेको, सुशासन खोजेको होइन, त्यो हुँदैन हुँदैन।
सुशासन त आजको भोलि ठ्याक्कै चेन्ज हुने चिज त हुँदैन, त्यो त जादुको छडी त होइन।
सिधा रूपमा भन्नु पर्दाखेरिमा होइन, सायद यो आवाज अब यहीँ सकिन पनि सक्ला होइन, तर फेरि चाह्यो भने फेरि एकजुट पनि हुन सक्ला।
तर उहाँहरू जस्तो व्यक्तिले सचेतना सरकारलाई सचेत चाहिँ गराइरहनु पर्यो। अब
यस्तो हो एकदम बिग्रो भने म असिमजीलाई म केही दोष दिन चाहन्न, उहाँको एकदम स्वच्छ भावना छ होइन, उहाँले
उहाँहरूको चाहिँ जिम्मेवारी हो क्या।
छोटो समय छ, मैले तपाईँबाटै अन्त्य गर्ने भएँ, त्यसकारण छोटोमा
सुशासन खोज्नुभएको छ। त्यस कारण यस्तो धेरै निर्दोष साथीहरू त्यहाँ आउनुभएको छ जो स्वच्छ भावनाले आउनुभएको छ, तर जसले गाइड गरिरहेको छ त्यसप्रति सचेत चाहिँ हुनुपर्छ उहाँहरू, यति मात्रै कुरा होइन।
तपाईँ गाइड गर्नुहोस् न सर, तपाईँ लिड गर्नुहोस् न त, तपाईँ
तपाईँ लिड गर्नुहोस्, उहाँहरू तपाईँको हेर्ला।
अफकोर्स हामी गर्छौँ, ठिक छ, सल्लाह गरौँ आउनुहोस् न, सल्लाह गरौँ आउनुहोस्, हामी गलत
आउनुहोस्, तपाईँ लिड गर्नुहोस्। पर्दैन
के तपाईँ आजको
कुरामा चाहिँ जाउँ।
सर, ओपन नेसनल टेलिभिजन
दिनमा सरकार सचेत हौ, सरकार सतर्क हौ भनेर तपाईँ सडकमा आउन सक्नुहुन्छ?
तर सरकारको विरोध गरेर मात्रै पनि त सबै कुरा हुन्छ भन्ने छैन नि।
विरोध
विरोध गर्ने, गलत कुरामा विरोध गरौँ, तर सहयोग पनि गरौँ, त्यो सँगसँगै सहयोग पनि गरौँ न।
सर सिकाउनुहोस् न
सरकारले राम्रो गरेको कुरामा चाहिँ सहयोग पनि त गरौँ न होइन, दुइटै गरौँ, विरोध पनि गरौँ, आलोचना पनि गरौँ, राम्रो कुरामा सहयोग पनि गरौँ, धन्यवाद पनि भनौँ होइन, धन्यवाद पनि भनौँ, धन्यवाद पनि भनौँ होइन।
सर। भूकम्प गएको बेला नि विरोधभन्दा बढी सहयोग भएको होइन?
त्यस कारण दुइटै कुरा चाहिँ साइमल्टेनियसली गर्ने।
उहाँहरूले विरोध गर्नुभयो भने सतर्क गराउनु भयो नि उहाँहरूले त। केपी शर्मा ओली प्रधानमन्त्रीबाट राजीनामा देऊ भनेर उहाँहरूले नारा लगाउनु भएको
छैन, बस्नुहोस् हामी
विरोध पनि गर्न पाइन्छ भने विरोध गर्ने कुरामा मेरो कुनै आपत्ति नै छैन, विरोध पनि धुवाधार गरौँ। लोकतन्त्रमा चाहिँ विरोध गर्नुपर्छ, सरकारको खबरदारी गर्नुपर्छ, तर समय चाहिँ चिनौँ भनेको मैले कोभिड-19 को बेला चाहिँ हुलुज्जत नगरौँ, बुझ्नु भएन?
सर। अन्त म
अथवा अब अस्ति नक्सा पास हुँदै थियो, उहाँहरूले पनि त रियलाइज त गर्नु पऱ्यो नि त, नक्सा पास हुँदै थियो माइती घरमा चाहिँ गएर आन्दोलन गर्ने कुरा राष्ट्र एकताबद्ध भएको सन्देश विश्वलाई दिनुपर्ने छ। अहिलेसम्म विश्वले चाहिँ नेपाललाई भारतको आँखाबाट हेर्छ, हामीले त्यसो होइन, नेपाल एकताबद्ध छ, नेपाल
होइन, त्यसमा त सरकारलाई साथै दियो नि।
सर 12 बजेको कार्यक्रम 11:30 बजे सकेर एकदम सौहार्द रूपमा पनि बसेर गरेको छ।
भनेको एउटा सोभरेन कन्ट्री हो होइन, सोभरेन कन्ट्री हो नेपाल। नेपाल चाहिँ कसैको पनि चाहिँ गुलाम होइन, कहिले पनि पराधीन भएन भनेर चाहिँ एउटा मेसेज दिनुपर्ने बेलामा चाहिँ तल गएर सडकमा ताण्डव किन देखाउनु पर्यो होइन?
हिजो संसदबाट पारित हुँदै गर्दाखेरि उहाँहरू झन्डा संसदबाट पास हुँदै गर्दाखेरि त उहाँ त विरोधमा त उत्रिनु भएन नि त।
ताण्डव देखाउनु भएन नि।
हिजो सरकारलाई सपोर्टै गरिरहनु भएको छ।
त्यस कारणले अब त्यहाँ चाहिँ देखिएका मान्छेहरू अब त्यहाँ के भनेको छ भने गगन थापा एकजना राजनीतिक व्यक्ति हो कि होइन?
र यस सँगसँगै महर्जी 10 सेकेन्डमा सघाउनु, समय सकाइयो।
हो नि। अनि उहाँले चाहिँ बोलेका कुराहरू चाहिँ गगन थापाले बोलेका कुराहरूको चाहिँ के अरे जवाब दियो भनेर गगन थापाको चाहिँ प्रचार गर्ने के हो त यो?
हस् महर्ज्यू, समय सकियो र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you very much.
मलाई आमन्त्रण गर्नुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो एकजना अनेरा सोभिउका संयोजक एवं युवा नेता ऐन महर र त्यसै गरेर सामाजिक अगुवा जो स्वतन्त्र युवाहरू जो सडकमा आएको छ ती मध्येका एकजना, उहाँ आफैलाई नेतृत्व त स्वीकार गर्नुभएको छैन, यद्यपि त्यहाँबाट एकजना प्रतिनिधि पात्र हामीले लिएर आएका थियौँ असिन श्रेष्ठ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र दर्शकवृन्द यो बहस हेरिदिनु भयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। बिदा चाहन्छौँ, नमस्कार।